दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 31 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीति, व्यथिति, भ्रष्टाचार लगायतका विभिन्न महत्त्वपूर्ण अपडेट। सांसदहरूले खेदेपछि ओली भई आक्रोशित, झापाबाटै सिधा प्रहार नभएर संसदमै उठ्यो प्रश्न। मन्त्री गुप्ताको घुस डिलबारे प्रधानमन्त्रीले जवाब दिनुपर्छ नेकपा माओवादी केन्द्र। मन्त्री गुप्ताले दिए अन्तत राजीनामा। राजीनामा दिएर मात्रै शान्त भएन प्रतिपक्षी दल, सङ्कटको घेरामा ओली। सुशासनको नाराबाजी टिमबाटै भ्रष्टाचार सुशासन कायम गर्न नसक्दा जनतामा निराशा र वितृष्णा भएको नेकपा एमाले पदम गिरीको दावी। बारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रश्न, मानव तस्करीको प्रत्यक्ष संरक्षक भएका गृहमन्त्रीको नैतिकता कहिले जाग्ने? रासोपाले उठायो गम्भीर प्रश्न, जसले गर्दा सरकार निरीह भएको गम्भीर आरोप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डंगोलको विवाद अन्ततः बजेट आएसँगै मिल्यो। आगामी वर्ष कुन कुन शीर्षकमा खर्च हुँदैछ त्यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङ रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा लड्ने तयारी भएको खुलासा, कुन पार्टीबाट लड्दैछन् यसबारेमा पनि जानकारी। त्रिभुवन विमानस्थलको क्षमता विस्तारको काममा मनसुन बाधक। भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने ओली सरकारको तयारी। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा सुनिता बरालको नियम आपत्ति, यसबारेमा पनि विशेष जानकारी। ज्ञानेन्द्र शाहीले ठोके कुर्सी, मच्चियो संसद बैठकमा हंगामा पर्यो घोचपेच, यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट। गृहमन्त्रीको एक वर्ष सुरक्षा र संरचनामा उल्लेख्य प्रगति भएको ठोकुवा। थपियो धरहरा खुल्ने समय अवधि साउनदेखि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ने। सुदूरपश्चिम विश्वविद्यालयको 1 अर्ब 44 करोड बजेट प्रधानमन्त्रीद्वारा स्वीकृति। र नेकपा एकीकृत समाजवादीको बैठक वामदेवलाई भित्राएपछि झाँक्रीबारे निर्णय, प्रेम आलेलाई पार्टीबाट निष्कासन गर्ने तयारी। अमेरिकामा आफूले चलाएको कार पल्टिँदा दुई नेपाली विद्यार्थीको मृत्यु। विद्यादेवी भण्डारीको इन्ट्रीले नेकपा एमालेमा भूकम्प। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। घुसडिल अडियो प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। उक्त प्रकरणबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राख्दै राजीनामा गर्न निर्देशन दिएपछि अहिले मन्त्री राजीनामा बोकेर मन्त्री गुप्ता बालुवाटार पुगेका छन्। प्रधानमन्त्री अहिले सुदूरपश्चिम विश्वविद्यालयको सिनेट बैठकमा रहेकाले उनले राजीनामा पत्र बालुवाटारमै छाडेर हिँडेका छन्। प्रधानमन्त्री ओलीले यसबारेमा हिजो बालुवाटार बोलाएर यसमा संलग्न व्यक्तिहरूबारे सोधपुछ गर्दै 24 घण्टाभित्र राजीनामा गर्न गुप्तालाई निर्देशन दिएका थिए। उक्त अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइसकिएको छ। साथै यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायत राज्यका नियामक निकायलाई पत्रचार गर्ने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। केही दिन अघि मात्रै भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका साथै कर्मचारीको सरुवाका लागि भन्दै बिचौलिया र मन्त्री गुप्ताबीच लाखौंको घुस डिलको अडियो सार्वजनिक भएको थियो। यस विषयमा छानबिन र मन्त्री बर्खास्तीका लागि चौतर्फी दबाव भइराखेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको 7 र 8 असारमा बसेको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको थियो। सरकारले एक वर्ष पार गर्ने लाग्दा समर्थक दल जसपा नेपालले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने स्पष्ट संकेत गरेको थियो। सरकार असफल रहनुमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार नहुनु लगायतलाई जसपा नेपालले ठहर गरेको थियो। गत साउनमा प्रधानमन्त्री ओलीलाई दिएको समर्थनमा पुनर्विचार गर्न कार्यकारिणी समितिले पार्टीको संसदीय दललाई निर्देशन समेत दिएको थियो। कार्यकारिणी समितिको निर्णयसँगै त्यसबेला जसपा नेताहरूले प्रतिक्रिया दिएका थिए। सत्तामा अल्झिरहनुको कुनै अर्थ रहेन, औचित्यहीन यो समर्थन त्याग्ने मनसाय बनाएका छौँ। कार्यकारिणी समितिले दिएको निर्देशनका आधारमा पार्टी अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाएनन्। संसदीय दलको नेता यादवले बैठक आह्वान नगरेपछि सरकारले दिएको समर्थन पुनर्विचारमा निर्णय हुन नसक्ने अवस्था रहेन।
3 सातासम्म संसदीय दलको बैठक आह्वान नगरेका यादव हिजो पनि सत्ताका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगको छलफलमा सहभागी भएका थिए। वरिष्ठ उपाध्यक्ष राजकिशोर यादवलाई लिएर अध्यक्ष उपेन्द्र यादव सोमबार साँझ बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका नेताहरू अबेर रातिसम्म छलफल गरेका थिए। तीन दलबीच सोमबार साँझ भएको संवादसँगै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी पनि तत्कालका लागि मत्थर पारेको छ। तीन दलको बैठकमा मूलत भूमि विधेयकमा छलफल भएको नेताहरूले जानकारी दिएका छन्। भूमि विधेयक अध्यादेशबाट रोकिएर विधेयक मार्फत ल्याउँदा समेत जसपा नेपाल त्यसमा राखिएका प्रावधानप्रति असन्तुष्ट बनेको थियो। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकले भूमिहीन र सुकुम्बासी समस्याको समाधान गर्न नसक्ने जसपाको ठहर छ। मधेसवादी दलहरूको मोर्चाको बैठक नै डाकेर भूमि विधेयकमा समान धारणा बनाइएको छ। विधेयकले भूमि व्यवस्थापन र जग्गाको अभिलेख राख्ने प्रदेशको क्षेत्र अधिकार हस्तक्षेप गर्ने गरी विधेयक ल्याइएको निष्कर्ष मोर्चाको रहेको छ। भूमि विधेयकमा राखिएका प्रावधानप्रति स्वयं सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेस समेत सन्तुष्ट छैन। भूमि विधेयकमा काङ्ग्रेसका दर्जन सांसदले संशोधन प्रस्ताव राखेका छन्। विधेयकमा थप छलफल आवश्यक रहेको जनाउँदै संसदमा कार्यसूची नराख्न काङ्ग्रेसले दबाब दिँदै आएको छ। 25 असारमा संसदको प्रारम्भिक कार्यसूचीमा राखिएको विधेयकलाई काङ्ग्रेसको अडानका कारण हटाइएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसा र मन्त्रीको घुसकाण्डको अडियो टेप प्रकरणबारे छानबिन गरी दोषीलाई कारबाही गर्न सांसदहरूले माग गरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठकको कारबाही सुरु गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले उठेर विरोध जनाए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपाका तर्फबाट निर्वाचित सांसद शिव नेपालीलाई समय दिए। उनले अध्यागमन विभागबाट भएको मानव तस्करीबारे छानबिन गर्न माग गर्दै 2078 माघ 11 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड नेतृत्वको टोलीले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेका छन्। राप्रपाका सांसद ज्ञानबहादुर शाहीले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा नदिए समस्या समाधान नहुने चेतावनी दिएका छन्। उनले मन्त्रीको श्रव्य सामग्री सार्वजनिक भएको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व गरिरहेका छन्। सरकारको नेतृत्वमा आएदेखि मात्रै पनि प्रधानमन्त्री ओलीले सुशासनको नारालाई अझ चर्को बनाए। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपबाट गुज्रिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लम खुल्ला लाखौंको घुस डिल गरेको तथ्य बाहिरिएको छ। नेकपा एमालेबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीले खुल्ला रूपमै घुस डिल गरेको अडियोले देशव्यापी बहस छेड्दा पनि प्रधानमन्त्री ओली भने भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै आदर्श र नैतिकताको पाठ सिकाइरहेको देखिन्छ। तर के ओलीको यो नियति र नाराले मात्रै साँच्चीकै मुलुकमा सुशासन स्थापित हुन सक्छ? के ओली नेतृत्वको सरकारले वास्तवमै भ्रष्टाचार निर्मूल गर्न चाहिरहेको छ भन्ने जस्ता प्रश्न गम्भीर रूपमा उठिरहेका छन्। ओली नेतृत्वको सरकारका मन्त्रीहरूले भ्रष्टाचारका लागि बार्गेनिङ गरेको खुलासा यो नै पहिलो भने होइन। ओलीले नेतृत्व गरेको हरेक पटकका सरकारका कुनै न कुनै मन्त्रीहरू यस्ता भ्रष्टाचारका काण्डहरूमा जोडिँदै आएको यथार्थ छ। तर स्वयं प्रधानमन्त्री नै आरोपित मन्त्रीहरूको बचाउमा उत्रिँदा भ्रष्टाचारको काण्डहरू निर्मूल गर्न समस्या परेको छ। यस्तैमा केपी शर्मा ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्नु शोभनीय भने पटक्कै देखिँदैन। रासोपालाई भ्रष्टाचारीको ट्याग। नेकपा एमाले र रासोपा सुरुका दिनदेखि नै एकअर्काका नजिकका दलका रूपमा परिचित थिए। ओलीकै आग्रहमा रासोपाका दुई पटकसम्म सरकारमा सहभागी भएको थियो। तर अहिले प्रतिपक्षी कितामा रहेको रासोपालाई नै केपी शर्मा ओलीले भ्रष्ट र ठगको संज्ञा दिइरहेका छन्। रासोपाले सभापति रवि लामिछानेको रिहाईको लागि विश्वव्यापी हस्ताक्षर अभियान चलाइरहेका बेला प्रधानमन्त्री ओलीले भने रासोपालाई भ्रष्ट र ठग पार्टीको रूपमा दर्ज गरेका हुन्। प्रधानमन्त्री ओलीले रासोपामाथि भ्रष्टको संज्ञा दिइरहँदा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पनि रासोपाबारे अर्को रहस्यपूर्ण तथ्यको खुलासा गरिदिएका छन्। महासचिव शङ्कर पोखरेलले रासोपाप्रति जनआकर्षण बढ्दो क्रममा रहँदा सत्तामा ल्याएर परीक्षण गर्ने र उनीहरूको आकर्षण घटाउने रणनीति लिएको खुलासा गरेका हुन्। त्यसैकारण एमाले पनि रासोपालाई रोजेकै मन्त्रालय दिलाएको महासचिव शङ्कर पोखरेलको भनाइ छ। उनले त्यो समय रासोपाका लागि एमाले नै भरोसाको केन्द्र रहेको र रासोपा नेताहरूको उठबस नै अध्यक्ष ओली निवास हुने गरेको खुलाएका छन्। सत्तामा सहकारी हुँदा नेकपा एमाले रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणमाथि अनुसन्धान गर्न आवश्यक।
ठानेको थिएन। तर रवि लामिछाने आफैले आफूमाथि अनुसन्धान गर्न तयार भएपछि नै उक्त विषयमा नेकपा एमाले पनि छानबिनका लागि तयार भएको बताइँदै आएको छ। तर सत्ताका लागि जेसुकैलाई बोक्ने र प्रतिपक्षमा गएपछि उसलाई भ्रष्टाचारीको संज्ञा दिनु यो नेकपा एमालेको कस्तो सुशासन? यो प्रश्न एमाले र ओलीमाथि आम रूपमा उठेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबा र प्रचण्डको हुँदा खाँदाको लाल जोडी अचानक टुटेपछि समयले अर्को लाल जोडी जुटाइदियो उनै देउबा र ओलीको। अहिले यो लाल जोडी खुब जुटेको छ। सत्ता सत्ता अनि सत्ताका लागि खुब प्यार छ, सत्ताका लागि खुब डर छ, सत्ता यताउता होला कि भन्ने, कहिलेकाहीँ बाहिर फेर पात हल्लिन्छ, लाल जोडी स्पष्टीकरण दिन्छन्, अह सत्ता केही हुन्न, हुनेवाला केही छैन, हल्लिनेवाला छैन, दायाँबाट बायाँ सुम्कियो सत्ता, समय आएपछि बायाँबाट दायाँ सर्छ, बस हुने यति नै हो। कतिसम्म भने लाल जोडीका एक सदस्यको पार्टी अध्यक्ष पद गुम्ने हो कि भन्ने पीर चिन्ताले अर्को सदस्यको मुटु खान्छ, रातभर निद्रा लाग्दैन, मुटु हराम हुन्छ। त्यस्तो किन भयो होला? कुरा ओपन सेक्रेट जस्तै रहेको छ। खासमा विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर राष्ट्र र जनताका लागि सारा जीवन समर्पण गर्ने उद्घोष गरेर आफ्नो पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किएको घोषणा गरेपछि बालुवाटारमा भन्दा ठुलो भुइँचालो बुढा नीलकण्ठमा गएको रहेछ। त्यो भुइँचालोको धक्का सानेपासम्म कति पुगेको छ नेकपा एमाले पनि बुझ्न सकेको छैन। समयले बताउनेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विद्यालाई राजनीतिमा आउन नदिए एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साउती मारेको घटनाले नै राजनीतिमा विद्याको इन्ट्रीले देउबा कति छटपटीमा रहेछन् भन्ने छर्लङ्ग भएको छ। देउबाको अघिल्लोतिर किस्तीमा सजिएको एउटा मगमग बासनदार लड्डु छ सत्ता नामको, त्यसलाई ग्रहण गर्न उनी व्यग्र प्रतिरक्षामा छन्। त्यसका लागि समय लाग्नेवाला छ, तर उनलाई डर छ कतै त्यो समय नआउने पो हो कि वा समयको हुरीले त्यसलाई तासको घर बनाइदिने हो कि। धेरै सुन्ने थोरै बोल्ने गुण भएका उनले राम्रैसँग बुझेका छन्। त्यसका लागि उनका परम मित्र लालजोडी बलियो राखिराख्नु परेको छ। परम मित्र लालजोडीका लागि योभन्दा बढी शुभ के चिताउनु, जस्तो उनका परम मित्रको पनि सदिच्छा छ, अर्थात् मनमुटु मिलेको छ। यता च्वास्स हुँदा उता दुख्छ, उता छिसिक भए यता वाह लालजोडी भनेको त यस्तो होस्। उत्तर र दक्षिणतिर मुख फर्किएका राजनीतिक प्रणालीको यस्तो मधुर मिलनलाई संसारकै अनौठो आश्चर्य मानेर रमाइलो हेर्न बाहेक जनता जनार्दनले अरू के नै गर्न सक्छन् र थाहा छैन। यो लगन काठो कहिलेसम्मका लागि हो। स्पेन पुगेका प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीसँग युरोप स्थित नेपाली समुदायका प्रतिनिधिहरूसँग राख्नका लागि धेरै विषय हुन सक्थे। स्पेन जाने बेला विद्याको भाषण समेत सुन्न रुचि नराखेका ओलीले त्यहाँ पुगेपछि विद्याको इन्ट्रीबारे स्पष्टीकरण दिन कति जरुरी थियो, यो प्रश्न बनेको छ। तर ओलीले बोले, पछिल्लो समय मेरा विरुद्ध विद्या भण्डारी विद्या भण्डारी भन्ने चर्चा चलाइएको छ। उहाँले आफै केही भन्नुभएको छैन, अरूले उहाँको नाम अगाडि सारेका छन्। उनले नेपाली खबरसँग भनेका छन् असार 20मा, तर कुरा छ्याङ्ग थियो। अब ओलीको अर्को बोली सुन्न पाइनेछ, किनकि विद्यालय स्पष्टै बोलिसकिन् हो, अध्यक्ष बन्नका लागि नेकपा एमालेको राजनीतिमा आएकी हुँ। केपी ओलीलाई स्पष्ट थाहा छ, विद्या भण्डारी हिजो एमाले भित्रका 10 भाइ जस्तै या कुनै 11 भाइ होइनन्, न त भीम रावल जस्तै न त बिन्द्या पाण्डे जस्तै, विद्या विद्या नै हुन्। म क्लास दोहोऱ्याउँदिन भन्ने ओलीका लागि बालुवाटार र बालकोटको चिसो हावा डकार्दै छाती पिटी पिटी रुवाबासी गर्नेहरूका चित्त बुझाउन मदन भण्डारीको लेगेसी बोकेकी विद्या पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर देश र जनताको पक्षमा मैदानमा आएकी विद्यालाई साइड लगाउन सजिलो छैन। ओलीसँग एउटै विकल्प छ, देश र कम्युनिस्ट पार्टीको सुन्दर भविष्यका लागि विद्यालाई नेतृत्व सुम्पिने, सम्मानजनक विदाई लिने, पार्टीको एउटा अभिभावक भएर बस्ने। एकातर्फ परिस्थिति यो ढङ्गले विकास भइरहेको छ, अर्कोतर्फ विद्याको इन्ट्रीले झस्किएका देउवा उनलाई बार बन्देज लगाउन ओलीलाई गुहारिराखेका छन्। आफै राजनीतिबाट बिदा लिएर घरमा आराम लिनुपर्ने अवस्थाका देउवाले यो चाहना पूरा गरिदिन एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीमा एक छत्र पकड हुनुपर्छ, जुन विद्याको इन्ट्री भइसकेको अवस्थामा अब आएर सम्भव देखिँदैन। र राजनीतिका चतुर खेलाडी ओलीले पार्टीको सक्रिय राजनीतिबाट बिदा लिने बेला देउवाको इच्छा पूरा गर्नका लागि त्यस्तो दुस्साहस पनि गर्न नगर्लान्। आखिर ओलीभित्र पार्टीप्रतिको अगाध स्नेह छ, जसको कारण अबको अध्यक्षका लागि निर्विकल्प मानिएकी विद्यालाई स्वयं उनैले प्रस्ताव गरेर अगाडि बढ्ने देखिएको छ। ठिक छ, राजनीतिमा इमान्दारी हुनुपर्छ। एमाले सहमति गरेको छ, उसले देउवालाई चुनावी सरकारको प्रधानमन्त्री बनाउँदा राजनीतिक इमान्दारीको सन्देश पनि जान्छ। तर के 2084 को चुनावमा सत्ता सहकार्य गरेकै आधारमा काङ्ग्रेस एमाले बीच चुनावी तालमेल सम्भव छ? आठौँ आश्चर्यको भाग 2 मञ्चन हुन सम्भव छैन। दुई ध्रुवतिर फर्किएका दुई मुख्य राजनीतिक शक्ति सत्ता सहकार्य गरेकै अवस्थामा चुनावमा जाँदा परिणाम के होला भन्ने यो भोलि देखिने कुरा हो। तर एउटा कुरा के चाहिँ पक्का छ भने यसले कस्तो असर पैदा गराउँछ। नेपालमा राजनीतिक ध्रुवीकरणको सुरुवात यही बिन्दुबाट हुनेछ। राजनीतिक कोर्स करेक्सनका लागि यो राम्रो देखिएको छ। एउटा नेताले कतिसम्म पार्टीको नेतृत्व गर्दा वा कति पटक प्रधानमन्त्री बन्दा देश समृद्ध बन्छ, अहिले सारा जनताको मन पोलेको प्रश्न यो हो, तर जवाब भने छैन। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरे पनि नेपालका कम्युनिस्ट पार्टीभित्र जनवादी केन्द्रीयताको नाम आन्तरिक प्रतिस्पर्धालाई नेतृत्वले नचाहने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा यसको सचिवालय बैठक साउन 2 गते अगाडि नबस्ने भएको छ। वरिष्ठ वामपन्थी नेता वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानले नेकपा एससँग साउन 2 गते एकता गर्ने कार्यक्रम निर्धारित गरेको छ। त्यस दिन राष्ट्रिय सभागृहमा विशेष समारोहका बीच उक्त कार्यक्रम सम्पन्न हुँदैछ। त्यसपछि मात्रै बैठक बोलाउने तयारी भएको कार्यालय स्रोतले जनाएको हो। पार्टी अध्यक्ष माधव कुमार नेपालबारे पार्टी नेत्री रामकुमारी झाँक्रीले दिएको विस्फोटक अभिव्यक्तिपछि देशव्यापी रूपमा हलचल मचिएको थियो। असार 24मा बसेको बैठकले झाँक्रीलाई माफ माग्नका लागि 7 दिनको समय समेत दिएको थियो। त्यस अनुसार आज मंगलबार सातौं दिन पुरा भयो, तर न झाँक्रीले माफ मागिन् न त बैठककै सुरसार नै छ। उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाका अनुसार रामकुमारी झाँक्रीका सम्बन्धमा बैठकले निर्णय गरेको 7 दिनभित्र नभएर पत्र लेखेको मितिले 7 दिनको म्याद दिएको बताएका छन्। त्यसले समय घर्किएको छैन। पार्टी कार्यालय स्रोतका अनुसार महासचिव घनश्याम भूषालले असार 26 को मितिमा झाँक्रीलाई पत्र लेखेका छन्, तर उनको हातमा परेको नपरेको बारे कार्यालय हालसम्म बेखबर छ। महासचिवले चिठी प्रिन्ट गरेर लानु भएको छ, तर रामकुमारी कमरेडलाई दिनुभयो कि भएन हामीलाई जानकारी छैन। यदि 26 गते पत्र लेखिएको हो भने साउन 1 गते 7 दिन पुग्छ, तर त्यस दिन बैठक बोलाउने सुरसार नै छैन। वामदेव गौतमको पार्टी प्रवेशपछि बस्ने बैठकमा मात्रै रामकुमारी बारेको एजेन्डामा छलफल हुने स्रोतले जनाएको छ। उक्त बैठकमा वरिष्ठ नेताको हैसियतमा गौतम पनि सहभागी हुनेछन्। रामकुमारी झाँक्रीकै विषयलाई लिएर अहिले पार्टीभित्र अध्यक्ष नेपाल सम्मान नेता झलनाथ खनाल र महासचिव भूषालबीच कुरा मिलेको छैन। सम्मान्य नेता र महासचिव भूषाल कारबाहीको पक्षमा छैनन्, तर अध्यक्ष नेपाल कारबाही नगरी नहुने भन्दै कारबाहीका लागि भएको विलम्बप्रति महासचिव घनश्याम भूषालसँग रुष्ट बनेका छन्। उपाध्यक्ष प्रकाश ज्वाला, भानुभक्त जोशी सहितका अन्य नेता पनि कारबाही गरिनु हुँदैन भन्ने पक्षमा उभिएका छन्। 2 गतेपछि बस्ने बैठकमा सहभागी हुने वरिष्ठ नेता गौतम व्यक्तिगत रूपमा झाँक्री निकटका हुन्। सम्भवतः उनी पनि कारबाहीको पक्षमा हुने छैनन्। असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित युवा सङ्घको कार्यक्रमलाई रामकुमारी झाँक्रीले पार्टीका विभिन्न नेतामाथि प्रश्न खडा भएको सन्दर्भमा अरूले महाधिवेशन गरी उनीहरूको सट्टा अरूलाई जिम्मेवारी दिनुपर्छ भनेर भाषण छाँटेकी थिइन्। त्यस अन्तर्गत पार्टी अध्यक्ष माधव कुमार नेपालको प्रसङ्गमा पनि छोटोमा चर्चा गरेकी थिइन्, तर उनले पार्टी विरुद्ध वा पार्टीमा रहने नरहने विषयमा केही बोलेकी थिएनन्। तर एक वर्ष अगाडि नै आफूलाई पार्टीसँग कुनै मतलब नभएको र सदस्य पनि नरहेको भन्ने पूर्व मन्त्री तथा सांसद प्रेम आले अहिलेसम्म पार्टीको तर्फबाट सांसद छन्। संसदभित्र उनी पार्टी बसेकै दीर्घमा देखिन्छन्, तर कसैले सोधेकोमा आफू नेकपा यसमा नरहेको उनको दावी छ। यति हुँदाहुँदै पनि उनीमाथि अहिलेसम्म पार्टीले कारवाही गरेको छैन, न त स्पष्टीकरण नै सोधेको छ। एक नेताका अनुसार उनलाई स्पष्टीकरण सोध्ने र पार्टीबाट निकाल्ने हो भने उनको पद त सिधै जान्छ। त्यससँगै पार्टीमा भएको 10 सिटमा एक सिट स्वत कम हुन्छ, त्यसकारण पनि कारवाही गरिएको छैन। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आफूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी बारेमा बजारमा अहिले विभिन्न खालका टिप्पा टिप्पणीहरू सुन्न पाइन्छ। पार्टी अध्यक्ष रवि लामिछाने सहकारी ठगी प्रकरणमा कारबाहीमा परेपछि सो पार्टी कोहिरोको काग जस्तै बनेको छ। संसदीय राजनीतिमा उनीहरूको अनुभव नभएर हो वा स्टन्टबाजीमै राजनीतिक सफलता देख्ने बानी परेकोले हो, उनीहरू दीर्घकालीन कार्यनीति विकास गर्ने काममा लागेको देखिँदैन। रवि सहकारी ठगी मुद्दाको पूर्वपक्षको लागि थुनामा रहेका छन्। उनलाई सर्वोच्च अदालतले थुनामा राख्ने फैसलालाई सदर गरिदिएको छ। भोलि मुद्दा जितेर आयो भने उनीसँग आफ्नो दलको नेतृत्वमा पदासीन हुने नै छन्। पुराना दलहरूलाई राजनीतिक नैतिकता र सुशासन सिकाउन राजनीतिमा राजनीतिमा आएकाहरूले कानुनी शासनलाई शिरोधार्य गर्नैपर्छ। उनीहरूको उदाहरण बन्ने काम गर्न सके भने मात्र राजनीतिमा उनीहरूलाई मैदान खेलाडी हुने हो, मैदान खाली हुने हो। तर उनीहरूमा धैर्यता पनि देखिएको छैन। बरु उनीहरू कानुनी शासनको बरखिलाफ हुने गरी पार्टी सभापति रविलाई छुट्याउने उद्देश्यले हस्ताक्षर अभियानमा लागिरहेका छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने उनीहरूको दावी छ। रविसँगै एउटै मुद्दामा थुनामा रहेका छविलाल बन्जाडे जोशी पनि छन्। जीवी राई भने फरार छन्। रवि कुनै राजनीतिक मुद्दामा जेल परेका होइनन्। उनी विशुद्ध ठगी मुद्दामा थुनामा छन्। प्रतिशोध भएको हो भने छविलाई पनि त भएको होला नि। उनीहरूले सहकारीको रकम हिनामिना गरेको चित्त बुझ्दो जवाब जनतालाई दिनैपर्छ। त्यसैले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर चलाउनुको कुनै नैतिक तथा कानुनी आधार छैन। बरु यो त सम्मानित अदालतप्रति अनास्था फैलाउने काम मात्रै हो। के राजनीतिक दलमा लागेको मान्छेले जे गरे पनि उन्मुक्ति पाउने व्यवस्था ल्याउन खोजेको हो? उनले अदालतको अन्तिम फैसला प्रतीक्षा गर्नुको कुनै विकल्प छैन। राजसभा कसैले चाहे पनि नचाहे पनि राष्ट्रिय राजनीतिमा एउटा शक्तिको स्थापना भइसकेको छ। अब पार्टीलाई रविको सती लैजानुभन्दा अन्य नेताहरूले नेतृत्व गर्ने हिम्मत गर्दा नै उत्तम हुने देखिएको छ। उनले सफाई पाएर आएमा दलको विधान अनुसार गरे भइहाल्यो नि, एउटा नेताको अनुपस्थितिमा पनि पार्टी चल्न सक्छ भन्ने देखाउनुपर्छ रासोपाले। तसर्थ हस्ताक्षर अभियानमा समय खेर फाल्नुको साटो पार्टीलाई विस्तार गर्न लाग्दा लाग्दा नै नैतिक राजनीतिक भविष्य सुरक्षित हुने राजनीतिक विज्ञहरूले बताएका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढेको छ। यतिखेर जनतामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति क्रेज बढ्दै गएको छ। रासोपाको हस्ताक्षर अभियानमा करिब 50 लाख हस्ताक्षर सङ्कलन भइसकेको रासोपाले जनाएको छ। रासोपाले 3 महिनाको लागि जनतासँग हस्ताक्षर अभियान चलाएको हो। रवि लामिछानेको प्रकरणमा सरकारले प्रतिशोध साधेर रविलाई थुनेको आरोप लगाइरहेका छन् भने रवि लामिछाने यतिखेर भैरवा कारागारमा रहेका छन्। उनलाई दिल्ली बजार कारागार सरुवा गर्न जिल्ला अदालतले आदेश दिँदा पनि उनलाई थुनामी राख्नुपर्ने गृहमन्त्री रमेश लेखकले रोकेर राखेका छन्। त्यसकारण पनि सरकारको चौतर्फी आलोचना भएको छ। सरकार एकपछि अर्को प्रकरणमा मुछिँदै गएको छ। मानव बेचबिखन तथा मानव तस्करी लगायतका भिजिट भिसा प्रकरणमा सरकारले एकपछि अर्को गर्दै काण्ड मचाइरहेको छ। त्यसकारण पनि जनतामा निराश बढ्दै गएको छ। यसको अर्थ के हो भने रासोपालाई 84मा बहुमत दिलाउने गरी स्वयं ठूला दलहरू नै लागि परेको रासोपाका नेताहरूले बताउने गरेका छन्। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू देशव्यापी रूपमा रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन गर्न व्यस्त छन्। उता संसदमा भने भिजिट भिसा प्रकरण र प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण गएका बेला 10 जना नेपालीलाई मानव तस्कर गरेको आरोपमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै संसदमै आवाज उठाइरहेका छन्, जसले गर्दा पनि प्रधानमन्त्री ओलीको पद नैतिक सङ्कटमा परेको छ। यदि नैतिकता भए उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने रासोपा र राप्रपाको माग छ भने रासोपा सभापति रवि लामिछानेलाई कुनै पनि शर्त बमोजिम सबै मुद्दा खारेज हुने गरी रिहाईको माग समेत यतिखेर जनमानसबाट उठ्न थालेको छ। नेकपा माओवादी केन्द्र एमाले काङ्ग्रेसबाट पनि यतिखेर रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाइएको छ र पार्टी छोडेर उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेको अवस्था छ।